छोरालाई त्यत्रो बनाएर पालिदिनु पनि छ। अनि क्षतिपूर्ति त कसैको भाँडो फुटाइदिएछ कि उसैले, कसैको घरमा आगो लगाइदिएछ कि, म घरमा बस्छु मलाई ल्याइदियो नि त यार नागरिकता, ल मेरो हराइछ, मेरो एकजनाले चोरेर लगेको छ, मेरो घरमा नागरिकता ल्याइदेऊ त, ऊ हात खुट्टा छ ऊ जान सकिहाल्छ नि भने।
भाइरल हुनको लागि गरेको।
हस्पिटलमा जागिर खानको लागि पहिल्यै पैसा दिनुपर्छ, मन्त्री बन्नलाई पहिल्यै पैसा तिर्नुपर्छ, यहाँनिर चाहिँ प्रमोसन हुनलाई पहिल्यै पैसा तिर्नुपर्छ। यहाँ भ्रष्टाचार नगर्ने को छ? सबै भ्रष्टाचारी हुन्। प्रकाश तामाङको पनि कतिजनाले त फन्डा मचाइसकेको छ, यो चाहिँ फिल्म बनाएको सुटिङ गरे भन्न थालेको छ। काल्पनिक घटना जुन सत्यता घटनालाई नेपालमा कसैले मन पराउँदैन। 35 वर्षपछि आएको छ आफ्नो बाउआमा सम्झेर छोरो हो। अनि त्यहाँपछि अब हुन त त्यही बेलामा गएर खिच्ने पनि त्यही भयो। अब यो स्याल कराउनु कुखुरा हराउनु भने जस्तो हो। प्रकाश तामाङ मेरै नाम गरेको रहेछ है। प्रकाश भुजेलले देश खाइरहेछ, ऊ पनि प्रकाश तामाङ, एकचोटि उसले पनि विश्व खाएस् न, त्यही मेरो आशीर्वाद छ उहाँलाई पनि। प्रकाश भुजेल र प्रकाश तामाङमा कुनै फरक रहन्छ? प्रकाश भएको नाम गरेको मान्छे गर्वसाथ हिँड्न पाइन्छ, उज्यालो छरेर हिँड्ने हामी, अँध्यारो होइन। तपाईँ जस्तो काले, नामै काले भयो भने तपाईँको अनुहार पनि कालो, अनि तपाईँको चाहिँ काम पनि कालो, बानी पनि कालो। प्रकाश भनेको उज्यालो, घामको ज्योति हो। ज्योतिले कहिले पनि अँध्यारोमा मान्छेलाई रुवाउने काम गर्दैन। यो नै हाम्रो मानवता धर्ममा रहेको काम, वैदिक सनातन हिन्दू धर्मको पहिचान, हाम्रो बाउबाजेको पहिचान, हाम्रो इष्टमित्रले गरेका, मेरा जिजुबाजेले गरेको काम कार्यको मूल्याङ्कन नै यही हो।
अब गुरु 35 वर्षसम्म कसैको घरमा बस्दै गर्दा अब ती व्यक्तिहरूले चाहिँ आफ्नो परिवारको पहिचान नगरेको भन्ने जुन कुराहरू पनि आइरहेका छन् नि, त्यो निकै विरोध भयो, के भन्नुहुन्छ?
अब उसले पालिदियो बरु 35 वर्षसम्म अर्का छोरालाई लगेर पालेछन्, त्यो त एकदम खुसीको कुरा हो। अहिले यो जमानामा एक गाँस भात त दिँदैन, 35 वर्षसम्म पालेको पोषण भनौँ न, लत्ता कपडा दिगुन बिरामी हुँदा औषधि खाँदा भोग होइन, उसले पनि काम गर्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर बाउ र आमा चाहिँ त्यो पाल्नेलाई भन्नुपर्छ क्या, पाएर छोड्नेलाई भन्दैन क्या, त्यो पाल्नेलाई बाउ आमा भन्नुपर्छ। त्यो जसले पाल्नुभयो उहाँलाई यहाँबाट सलाम छ, लासो फ्याफुल्ला टाँसी दिएले मेरो तर्फबाट
भनेपछि के छ अब ती परिवारले पनि अब भनौँ न क्षतिपूर्ति दिनपर्छ, यत्रो 35 वर्षसम्म गरेको कामलाई लिएर चाहिँ धेरैले टिका टिप्पणी गरेका र परिवारले नि 10 लाख रुपियाँ दिन्छु भनेर घोषणा गरिसकेको छ, त्यो राम्रो कुरा होइन।
हो। तपाईँहरूको पनि फन्डा मचाउने काम नगर्नुहोस्। अब छोरालाई त्यत्रो बनाएर पालिदिनु पनि छ, अनि क्षतिपूर्ति त कसैको भाँडो फुटाइदिएछ कि उसैले, कसैको घरमा आगो लगाइदिएछ कि, कसैको चाहिँ मोबाइल फुटाइदिएछ कि, कसैको घर फोरेर सामान चोरेर लगेको, त्यसको क्षतिपूर्ति आउँछ। अब मान्छे पालिदिएको छ, मान्छेलाई राखेको छ 35 वर्षसम्म,
35 वर्षसम्म काम गरे चाहिँ कहाँ गयो त गुरु? त्यसो हो भने
के काम गर्यो होला? तपाईँले देखाएको छ र गोठालो कहाँ?
त्यहाँ गोठालो भएको हो जुन उहाँ जता बसिराख्नु भएको छ।
अनि बसी बसी सुती सुती खाना कसले दिन्छ त? तपाईँलाई क्यामेरा चलाउनलाई स्टाफ राख्नु भएको छ, क्यामेरा नचलाइकन स्टाफलाई तपाईँ तलब दिनुहुन्छ? मान्छेको घरमा बसी काम गर्नु पर्दैन, भारी बोक्नु पर्यो, खच्चड धपाउनु पर्यो, भैँसी धपाउनु पर्यो। नचाहेको कुरा चाहिँ नगर्नुहोस् यहाँ पत्रकारजी हो।
जस्तै नि गुरु, अहिले एउटा फन्डा निस्केको छ, जस्तो विद्या चापागाईले चाहिँ त्यो युट्युबमा हालेको भिडियोमा चाहिँ प्रकाश तामाङलाई चाहिँ त्यहाँबाट आएको पैसा दिनुपर्छ भन्ने पनि आएको छ नि, के खास गरी?
युट्युबको, ए युट्युबको पैसा नि चाहियो अरे प्रकाश तामाङलाई?
कतिपय सामाजिक सञ्जालमा त्यस्तो कमेन्टहरू आइरहेको छ।
के यार नचाहेको कुरा गर्ने? त्यो युट्युब के त प्रकाश तामाङले खोल्ने हो त युट्युब? सञ्चार मन्त्रालयमा गएर दर्ता उसैले गरिदिए हो त? दर्शकले मन पराएर भ्युज हेऱ्यो अनि प्रकाश तामाङलाई पैसा दिनुपर्छ त? नचाहेको कुरा नगर्नुहोस्। हेर्नु होइन, जसले क्यामेराले खिच्यो, जसले उसलाई चाहिँ विश्व सामुख चिन्ने बनायो, अनि त्यसलाई नै त्यो पैसा मलाई त्यो नचाहेको कुरा है। यो कुरा त कानुनले पनि मान्दैन। मन लाग्यो नखिच्या भइहाल्थ्यो नि। मलाई खिच्ने अहिले तपाईँ, अनि यसको पैसा मलाई ले भनेर तपाईँले मलाई दिनुहुन्छ त? दिनुहुन्छ? तपाईँको लगानी कति छ भन्ने थाहा छ, तपाईँको मेहनत कति छ भन्ने थाहा छ, पत्रकार बन्नलाई कतिसम्मको भूमिका खेल्नुपर्छ भने हामीलाई थाहा छ नि त। एक दुईजना पत्रकार चाहिँ रजन बेरी भरौटे पत्रकारहरू, तिनीहरू चाहिँ काम के गर्दो रहेछ भने त्यो तिनकुने चौकीमा यसरी खिच्याएर चाहिँ भिडियो, त्यो भिडियो खिचेर चाहिँ भित्र हालेछन्। अनि हालिसकेपछि 12-13 लाख लियो भनेपछि नदिएपछि अनि भित्र बाहिर फ्ल्याक्स गरिदिन्छु भनेछ, तिन गुने चौकीले ल्याएर 7 जनालाई थुनेछ पत्रकारलाई। अनि त्यो पत्रकार चाहिँ झुटो झुटो समाचार हाल्ने, झुटो झुटो समाचार हाल्ने, त्यसलाई तिन गुण चौकीले 25 दिन कारवाही गरेर छोडिदिएछ। त्यहाँपछि मिटर ब्याजमा पैसा चलाउने अनि दुनियाँलाई चाहिँ ब्ल्याकमेलिङ गर्ने त्यो पत्रकार हुँदैन। र सत्यता पत्रकारले सत्यता भिडियो हाल्छ, कटिङ गरेर हाल्दै हाल्दैन। ल यो कुरा चाहिँ याद गर्नुहोस्। पत्रकारको भूमिका धेरै छ, देशको चौथो अङ्ग हामी मान्छौँ, तर केही पत्रकारले गर्दा केही पत्रकारलाई बदनाम गरेको छ। पत्रकारलाई बदनाम गर्नु कारण भनेको नै एउटा चोरले अर्कोलाई नि चोर बनाउँदो रहेछ, अर्कोलाई नि चोर बनाउँदो रहेछ। एउटा आलु बोरामा कुहियो भने सबै आलु कुहिँदो रहेछ, गनाउँदो रहेछ। त्यो कारणले गर्दाखेरि पत्रकारको ग्याङ तपाईँहरू साथी बनेर हिँड्दा पनि को मान्छेसँग हिँड्नुपर्छ तपाईँहरूले याद गर्नुहोला। म यही शुभकामना दिन्छु।
जस्तै अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नि उहाँको लागि सहयोगको लागि एउटा गर्नुभएको छ।
हजुर
जस्तै त्यो नागरिकताको विषयमा पनि अहिले विवाद आइरहेको छ, खास के हो?
हजुर, नागरिकताको विवाद केपी शर्मा
खास गरी घरमै लगेर चाहिँ नागरिकता दिएको छ भन्ने कुरा आइरहेको छ।
ए नागरिकताको विवाद भनेको चाहिँ भाइरल हुनको लागि वडा अध्यक्ष जस्तो मेयर जस्तो व्यक्तिले त्यस्तो गर्न मिल्दैन।
त्यो कतिपय त प्रधानमन्त्री पनि भाइरल हुनको लागि गरेको।
नियम र म घरमा बस्छु, मलाई ल्याइदियो नि त यार नागरिकता। ल मेरो हराइछ, मेरो एकजनाले चोरेर लगेको छ, मेरो घरमा नागरिकता ल्याइदेऊ त। ऊ हात खुट्टा छ, ऊ जान सकिहाल्छ नि भने, ऊ जान सक्छ। अनि उसले हामी जसरी लाइन बस्नुपर्छ, अनि सिफारिस वडा अध्यक्षले दिने, जिल्लामा गएर नागरिकता बनाउने, सिडिओले तोक लगाइदिने, अनि पहिला फोटो खिचेर नागरिकता पनि ल्याएर घरमा दिएको। सबैलाई भोलि घर घरमा दिनुपर्छ, उसलाई दिएपछि अरू कुरो थाहा भएन। अब बनाउने जतिको घरमै नागरिकता ल्याइदिनुपर्छ नेपाल सरकारले। केपी ओली सरकारलाई भन्दिनँ म, केपी ओली सरकारको अहिले चाहिँ ऊ छ, यो सरकारमा यस्तो भएको छ, घर घरमै आउनुपर्छ नागरिकता। अब म त्यही भन्छु। ल
जस्तै अब हिजो भर्खर केपी शर्मा ओलीज्यूलाई भेट्नु भएको छ, उहाँले सहयोगको लागि पहल गर्नुभएको छ, तपाईँलाई कस्तो लागिरहेको छ त्यो विषयमा?
सहयोग त गर्नु राम्रो हो, सहयोग गर्नु राम्रो हो। प्रकाश तामाङलाई मैले पनि भेटेदेखि म पनि सहयोग गर्थेँ, एकदम राम्रो सोझो मान्छे हो, मैले पनि उसलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्छु।
भनेपछि अब दिन प्रतिदिन चाहिँ उहाँलाई अब सहयोग आउने क्रम जारी छ। अब केही सीमितको लागि मात्र भाइरल भएर फेरि पछि पहिलाकै अवस्थामा आउने हो कि भन्ने पनि कुरा
धेरैजना सामाजिक सञ्जालमा भाइरल भएर सहयोग पठाएर सहयोग जति सबै सहयोग उठाउनेले आदि झर्याप पारे काण्डहरू धेरै छन्। त्यो बिचरा त्यसको घर पनि बन्दैन, त्यो मान्छेलाई उद्धार पनि हुँदैन, त्यो आएको पैसा नै बाँडफाँड गरेर खाइदिन्छन् यिनीहरूले। प्रकाशको भन्न खोजे होइन, धेरै यस्ता व्यक्तिहरू छन्। र प्रकाश पनि सचेत रहनको लागि आफ्नो खातामा पैसा आएपछि मात्र सामाजिक सञ्जालमा आएको हो, सत्यतालाई बोल्नको लागि अनुरोध गर्छु मलाई।
हो है। भनेपछि के छ, अब उहाँको घर बन्दैछ अथवा उहाँले ब्याङ्कको खाता खोल्नुभयो भन्ने कुराहरू चाहिँ छन्, तर उहाँले चाहिँ दुखेसो बोक्नु भएको छ, कसैले पनि सहयोग गरे छैन, घर बन्ने पनि सुरसार छैन, तर घर बनिसकेको भनेर चाहिँ धेरैले प्रचार गर्यो, गलत भ्रम फैलायो भनिरहेका छन् नि गुरु।
यही त कमजोर छ त नेपालीको बानी, होइन? देख्नु छैन बुझ्नु छैन, त्यत्तिकै हावादारीमा लेखिदिया छ, पत्रकार पढ्या भनेको छ, थोत्रो क्यामेरा बोकेर हिँडेको छ, 2000-1500 मोबाइलमा खिचेर एडिट गर्दै मान्छेको जिन्दगीमा चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने पत्रकारहरूलाई चाहिँ अबको सरकारले कर्याप झ्याप गरियोस्। तपाईँहरू जस्तो दुःख गरेर हेर्नुहोस् त, होइन, गाउँ गाउँ ठाउँ ठाउँहरूमा हिँड्नुहुन्छ नि, तपाईँहरूलाई कसैको लिनु नि छैन दिनु नि छैन, निष्पक्ष रूपमा तपाईँहरू भिडियो हाल्नुहुन्छ नि। तर केही पत्रकारहरू एक महिनामा 3टा भिडियो हाल्छन्, कहिले 6 महिनामा 2टा भिडियो हाल्छन्। ब्ल्याकमेलिङ हो यिनीहरू, दिन प्रतिदिन हाल्नेले मात्र ब्ल्याकमेलिङ गरे हुँदैन। महिना महिनामा भने फन्डा मचाउनको लागि अर्काको बुढाबुढीको झगडा, अनि फलानाले यो चोर्यो त्यो चोर्यो भन्ने, फलानाले यस्तो गर्यो भन्ने जेलस गराउने यस्ता पत्रकारलाई चाहिँ उडी उडी घुमी घुमी हान्नुपर्छ भन्ने मेरो कुरा हो।
जस्तो गुरु अहिले जुन विद्या चापागाईले हेर्ने कथामा प्रकाशकै विषय भइरहेछ नि हाम्रो अहिले, उहाँले एउटा कथा ल्याउनु भयो, धेरैको मन पनि जित्यो होइन। अहिले हेर्ने कथाको विद्या चापागाईलाई नै गाली गरिरहेछन् कि, भनेको मतलब उहाँलाई विरुद्ध नै खनिरहेछन् मान्छे, एउटा जातीय कुरा पनि गरिरहनु भएको छ कि, यो विषयमा चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
के जातको कुरा गरे? कस
अब विद्या चापागाई छेत्री पर्यो, उहाँ चाहिँ तामाङ पर्यो भन्ने हिसाबले चाहिँ एउटा जाति हिसाबले पनि
छेत्रीको के दारा यति लामो भएर छ,
छेत्री नि उहाँले चाहिँ त्यो
तामाङको सिङ आएको रहेछ, कहाँको जातको कुरा गरे? जात जम्मा दुई जात, महिला र पुरुष हो। के को जातको कुरा गरे? हामी त्यो जातको कुरामा चिन्दैनौँ, हामी धर्मको र जातको।
म क्रिस्चियनलाई माया गर्छु, म मुस्लिमलाई माया गर्छु। मेरो क्रिस्चियनसँग चाहिँ मेरो माया बन्धन बिहे व्रतबन्ध चलाउन पर्ने रहेछ। मेरो माया बस्यो भने के म हिन्दू भएर क्रिस्चियनलाई गाली गर्ने त? मुस्लिमसँग चाहिँ मेरो लभ पऱ्यो होला रे होइन, अनि भोलि के इसाईसँग मेरो लभ पर्ला रे, अनि भोलि हामीहरू चाहिँ भेटघाट होला, माया प्रेम बस्ला होइन, अनि त्यसलाई गाली गर्नु त त्यो मिल्दैन। धर्म जात कुनै पनि हुँदैन। यदि जात ठुलो जात छ भने त्यो ठुलो जातको कहिले पनि मर्नु हुँदैन, त्यो जतिखेर नि अमर बस्नुपर्छ। यदि सानो जात ठुलो जात भन्छन् भने त्यो जातित्वमा र धर्ममा म कहिले पनि मुद्दा र पहिचान यो गर्नुपर्छ भनेर म यस्ता कुरामा चाहिँ अगाडि सर्दिनँ।
अब अघि मैले भनिहालेँ, विद्या चापागाई जस्तो एउटा पत्रकारिता क्षेत्रमा यति धेरै अब्बल व्यक्तिलाई पनि के आरोप लागेको छ भने अर्काको आँसु बेचेर डलर कमायो पनि भन्छन्।
अब नेपालको बानी नै त्यही छ त, अलि राम्रो पत्रकार, अलि राम्रो मान्छेलाई सिद्धाउने, अलि राम्रो मान्छेले, यो त नभनेको मात्र हो। यो होटेलको यो व्यावसायिक जति सबैले हप्ता बुझाउनु पर्छ। कसलाई भने मलाई थाहा छ त्यो कुरा, हप्ता बुझाउनु पर्छ। यी हस्पिटलमा जागिर खानको लागि पहिल्यै पैसा दिनुपर्छ, मन्त्री बन्नलाई पहिल्यै पैसा तिर्नुपर्छ, यहाँनिर चाहिँ प्रमोसन हुनलाई पहिल्यै पैसा तिर्नुपर्छ। यहाँ भ्रष्टाचार नगर्ने को छ? सबै भ्रष्टाचारी हुन्, म त त्यही भनिदिन्छु होइन। हाम्रो झाँक्रीको त भ्रष्टाचारीहरू धेरै छन्, हाम्रो झाँक्रीको झाँक्री नै भ्रष्टाचारी छन्। मैले पोल खोलिदिएँ भने बेइज्जत हुन्छ। सङ्घ संस्था चोरहरूसँग गएर मिलेका छन्। कस्तो चोरहरूसँग? एउटा वन धर्मलाई सकाउनु पर्छ, हिन्दू धर्मलाई सकाउनु पर्छ भन्दै हिँड्छ, अनि त्यही फेरि त्यो वनको गुरु गएर त्यही सिद्धाउने मान्छेसँग हात मिलाएर तँ यसो भने जस्तो गर, म त्यहाँनिर म उफ्रिया जस्तो गर्छु, बेलुका सँगै डिनर सँगै भात, यी सबै नाटकैहरू हुन्। थान्दै उडी उडी ढ्यामका ढ्याम जुत्तै जुत्ताले हानेपछि मात्र ठिक हुन्छ यिनीहरूलाई त।